बाबु छ यहाँ क्युट भएर पियानो सुनाउँदैछ मम्मुलाई।
हेर्नु मेरो गिटार।
माइसा त आइसकिन्। अब हिमेश सर चाहिँ 1-2 महिनापछि आउनुहुन्छ अरे साथीहरू। माइसा चाहिँ आइसकिन् होइन। बच्चाले धेरै चिया खान चाहिँ हुँदैन, बुझ्यौ नि?
यति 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 केटाले सानो चिया बसालिदिँदा मेरो।
अब खोसा खोस भयो है दुईजना।
दादा, गुड मर्निङ।
Good morning. हेर्नु होला नि बिस्तारै माइसा ठुली हुँदैछिन्, बोल्दैछिन् भन्दै सबैजनालाई बाई बाई।
यहाँनिर काम गर्छन् फार्ममा आएपछि मात्रै।
सबैले खाइदियो हुन्थ्यो जस्तो लाग्छ। सेलाइहाल्छ जाडो महिनामा, फेरि आज घाम पनि लागेन।
फेरि बाबाको जस्तै सुन्तो गर्ने।
ल खा। ओए हान्यो। मेरो छोरी कति क्युट छ नि, हेर्नु न, कच्चो माम खान्छ नि ऊ, हेर्नु न कति क्युट। मनिषै कस्तो लाग्यो त? कति वर्षपछि आइस फार्म?
ढुङ्गा बाबाले मार्छ।
ढुङ्गा हो, बाबाले मार्नुहुन्छ?
खायो भने।
ए, बाबाले यो खायो भने तिमीलाई म मार्छु भन्नुभयो?
होइन, होइन, नयाँ तातलो। चालुले होइन। चालुले होइन।
नयाँ।
उता तातलो भित्र।
चिचकन्डीहरूको भूतहरूको बास हुन्छ। को जस्तो छ? दाइ जस्तो छ कि म जस्तो लाग्छ?
दाइ जस्तो।
के के दाइ जस्तो छ, के के म जस्तो छ, ल भन त।
अनुहारै जिउ दाइ जस्तो।
अनुहारै जिउै दाइ जस्तो लाग्छ।
अनि शिवरात्रि पनि फागुनमै, हाम्रो बहिनीको बर्थडे पनि फागुनमै। शिवरात्रिमा त आम्मामा यस्तो मोज गरिन्छ, खतरैवाला हुन्छ।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। हाई एन्ड गुड मर्निङ है त। मर्निङै छ, आज स्याटरडेको दिन हो होइन। मेरो बाबु छ यहाँ क्युट भएर पियानो सुनाउँदैछ मम्मुलाई। मुख पनि धोएको छैन। यी आँखामा कचिला कचिला आइसक्यो, कचिला कचिला आइसक्यो मेरो बाबुको।
निकाल्दैछु।
खै घाउ हुन्छ, ननिकाल, अहिले धुनुपर्छ, मुख धुनुपर्छ, केही हुन्न ल। मेरो बाबुले मलाई यहाँनिर आज के सुनाउँदैछ हेर्नु त, सुनाइदिछ त अङ्कल आन्टीलाई पनि। बन्द भयो। ल हिँड्छु ल अब बुबु खान माथि। बुबु खान हिँड्छु ल माथि। पख, ज्याकेट लाउने है छोरो, पख ल। पख, मम्मी ज्याकेट लगाइदिन्छु। मायु, ज्याकेट लाउन आइसो पहिला बाबा, छिटो छिटो आइसो अनि जाने ल। अब त बिग्रिन्छ नि, बिग्रिन्छ, छिटो आइसो त ल। देख्यौ, बिग्रियो। बिस्तारै राख्नुपर्छ नि त। बिग्रियो?
बिग्रियो।
यहाँ राख ल। ल, बाँच्यो। ल आऊ, ज्याकेट लगाएर जाने ल, माथि आऊ त।
गिटार नै सुनाउने है। गिटार छ मेरो।
गिटार पनि छ।
खै?
पख है, म ऊ बाँधिदिन्छु, कपाल बाँधिदिन्छु, पख। ल है।
Look at the piano. हेर्नु मेरो गिटार।
चेन लगाऊ, चेन लगाऊँ बाबा।
मम्मी, बिग्रियो।
बिग्रियो होइन होला।
छ।
चेन लगाउने मोजा
छ मम्मी।
छ। किन बिगार्यो त नि? बिगार्नु हुँदैन थियो त। ल आऊ ल, मोजा कहाँ छ तिम्रो?
के भन्छ ममता?
छोरी, के बज्यो? म यहाँ मोजा खोज्दैछु।
पियानो।
ल ल ल ल, आऊ ल ल, छिटो उठी गर त ल।
उठे। त्यत्तिकै लगाउँछ।
ल ल, हिँडिसो माथि ल। बुबु खान ल, छिटो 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 छिटो, ढिलो भइसक्यो, माम खाने बेला भइसक्यो।
अनि नखाइहाल्नु।
ल हिँड माथि, let's go up. ल हिँड्छ, बिस्तारै हेरेर। ल यता जाऊ, यता जाऊ न, रुममा जाऊ न। के खाने गएर मागेर खाऊ त।
Good morning, Good morning.
Good morning Manish. दादालाई गुड मर्निङ भन।
दादा good morning.
Good morning. Good morning.
Wow, good job, good job my baby. Wow, Cristiano Ronaldo. ल वाउ, गयो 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 गयो। Good job, good job, good job, good job. आऊ दुध खान, पाकिसक्यो। ल हाम्रो घरमा चाहिँ मर्निङ टाइम छ, कोही खेल्दैछन्, कोही अचार पिन्दैछन्। चप्पल लगाऊ भनेर दिएको नलगाएछ झन् म त्यहाँ बसेर। अनि बल्ली छु भनेर देखाउनु लाग्यो होला। अनि त्यसपछि कोही अचार पिन्दैछन्, कोही बाहिर खेल्दैछन् होइन। माइसा चाहिँ आइसकिन्। अब हिमेश सर चाहिँ 1-2 महिनापछि आउनुहुन्छ अरे साथीहरू। माइसा चाहिँ आइसकिन् होइन, माइसाको फुपू दिदीसँग आइसकिन्। अब हिमेश सर चाहिँ 1-2 महिनापछि आउनुहुन्छ अरे। ठिकै छ, ऊ ऋषि धमलाले रौतहटमा घरजम गरेर बस्छु यतै भनेर जस्तो हिमेश सरले सुर्खेतमै घरजम गरेर बस्न लाग्यो कि होइन। सो त्यही हो। अब के हाल्ने हो यहाँ? प्याज म त पकाउन नि बिर्सिसकेँ है। मलाई साथीहरू किचनको काम भनेको जाँगर आउँछ, भात पकाउन, भाँडा मोल्न, किचन सफा गर्न, घर सफा गर्न। अह मलाई जहाँ गएर साग बेचेर पैसा कमाएर लिएर आइज भने नि बरु फुटपाथमा बेचेर साग बेच्छु होला बसेर। किचनको काममा जाँगर आउँछ।
ओए भएन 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 भएन। Once more, once more, try, try.
फेरि बाबाको जस्तै सुन्तो गर्ने।
ल खा। ओए हान्यो।
अब
उसो त भातै पुग्दैन क्या मनिष?
मलाई पुग्छ है त्यतिले दिदी। हिजो हो भने खाएन दिदी,
होइन, खायो भने फेरि पकाउँछु त, नपुगेर के हुन्छ त नि?
होइन मलाई पुग्छ। हिजो कस्तो भएन खाँदै मनिषले भात, आमा बेलुका मनिष र म बसेर खाँदाखेरि हाम्रो बहिनीले कहाँ भ्याउँछ।
नपुगेर के हुन्छ?
खाऊ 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 खाऊ, आमा गर।
ल बस मनिष, आऊ यता खानालाई।
एक मिनट एक मिनट, अब ऊ एक राउन्ड हानेर आउने भने फेरि खाने हस्।
ए दाल चाहिँ हाल्दै बिर्सेछु फेरि म चाहिँ।
न्याउ न्याउ न्याउ
यहीँ हाल्ने है दाल।
घुमेर आउने अनि फेरि आमा गर्ने
बहिनी घुमाउन गएको हो फेरि।
घुमाउ घुमाउ यता घुमाउ।
ल खाऊ गम गम, नपुगे फेरि पकाउने हो। भात खान नि के को लोभ गर्नु र।
घुमाउ घुमाउ।
ए पिरो
गुड गुड गुड। पिरो खान्छस्? ए अँ खान्छु। खान्छ अरे।
यो अचार त सिद्धेछ हौ यसपालि त, मलाई अचम्म लाग्यो।
एक्सिडेन्ट भयो हाम्रो।
एक हप्ता पनि टिकेन।
दादालाई ठोकेर एक्सिडेन्ट आमा आमा हस्।
पहिला त एक महिना टिकेन।
दादाले गर्दा हो।
हो दादा एक्सिडेन्ट नगर्देऊ है, दादालाई दुख्दैन है। टक्क दादालाई दुख्छ।
ल खाम खाम खाम।
आमा गर आमा गर दादा।
ल।
आऊ आऊ आऊ, घुमेर आउने। खोर्सानीको त पेस्ट हो है। घुमेर आउने। खोर्सानी पिनेर अनि खोर्सानीमा यो टिमुर सिमुर हालेर त।
मनिष खाम।
खोइ चप्पल दे त। मेरो बेबी हो है। चलो है, मनिषाको बेबी होइन है।
खाना हालिदिउँ। ल पऱ्यो, चिसो हुन्छ त।
हेर्नु दिदी,
म चाहिँ एक थाल खाने हो आज।
मेरो बेबी भने मेरो बेबी हो।
म बेलुका खासै खाना खाँदिनँ, अनि मलाई बिहान उठ्ने बित्तिकै फेरि
बेबीलाई सोयाबिन कति मनपर्छ। मम्मी थोरै सोयाबिन हालिदेऊ त मम्मी, सोयाबिन मात्रै हालिदेऊ त मम्मी। म आइसकेँ। ल म आउँदैछु, म आउँदैछु।
दादा त अब खाना खाने।
ल अब म चाहिँ कहाँ बसेर खाने? खोइ पिर्कै छैन।
आउनु, लिनु न।
ऊ त्यसमा बसेर
बाइक।
भात सेलायो। मलाई त्यो कुकर खोल्यो कि सबैले खाइदियो हुन्थ्यो जस्तो लाग्छ। सेलाइहाल्छ जाडो महिनामा, फेरि आज घाम पनि लागेन।
त्यसो गर न, एकचोटि यसो गर न। Mummy look.
Wow, so cute my baby.
सुपा दिँदा फेरि माइसाले यसरी।
मेरो छोरी कति क्युट छ नि, हेर्नु न, कच्चो माम खान्छ नि ऊ, हेर्नु न कति क्युट। त चाहिँ माओवादी पार्टीमा भर्ती हुन जानला।
होइन।
हेर्न न, फेता बाँधेर टाउकोमा पुरा ठालो टिका लाएर फेता बाँधेर।
गोजी नि कता छ हौ अर्को ज्याकेट त।
अझ चौलानी पानीले मुख धुन्छ है साथीहरू।
बेजत नगर्ने झाडु तपाईँ लास्टै गर्ने हो बाबु।
नक्कल नक्कल धेरै छ। थकै लाग्यो साथीहरू, मर्न लागिसकेँ म थकै लागेर। के भयो?
ल प्लान गरौँला।
कस्तो मनिषै कस्तो लाग्यो त? कति वर्षपछि आइस फार्म?
1-1.5 वर्षपछि।
1.5 वर्षै भयो होला। लौ पिर्कामा बस, यहाँ बसेर पकाऊ।
मम्मी, मम्मीको घरको माले हेर्नु न ब्लू।
हो।
हेर्नु माटो बिताए किन चुक्कु चाहिँ यो माटो बोलो भन।
ए सरी सरी, यहाँ किच्चे छ मेरो छोरोले यहाँ माटो बनाएर मैले सरी भने। It's okay भन नि त।
It's okay.
ल मेरो बाबुले के बनाएको रे यो? हलुवा बनाएको हो?
होइन यो।
भनिदेऊ न त के हो?
ढुङ्गा बाबाले मार्छ।
ढुङ्गा हो? बाबाले मार्नुहुन्छ?
खायो अन्त।
ए बाबाले यो खायो भने तिमीलाई म मार्छु भन्नुभयो? ए तिमीलाई त्यस्तो गर्न मनपर्छ हो?
हो।
ए ल ल गर्दै गर है।
यता हेर्नु।
कता? ए यहाँ? अँ ल भन के। कति क्युट देखेको हो तिमी त।
अनि दादाको त छैन।
साथीहरू आगो फुकेर यहाँ यसो चिया बनाऊँ भनेको राम राम राम।
यता आएर दिनुभयो देऊ, नभए खान्न म।
यही हो, यही हो, ऊ टाल्चा भेट्यो। यही टाल्चा होइन त?
होइन यो होइन, सानो थियो भने होइन, यो होइन है।
छोरी तिमी दुध खाने कि ऊ खाने? दुध खाने कि चिया खाने?
ताजा भेट्यो भने त फिङ्गर।
चिया।
चिया सानो बच्चाले धेरै चिया खान चाहिँ हुँदैन, बुझ्यौ नि?
यति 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 किराले सानो चिया बसालिन्छ खान्छ
यहाँ हाम्रा
ए किराले चाहिँ चिया बसालेर खान्छ? ए
आफै।
किराको पनि मम्मी ड्याडी हुन्छ। अनि किरा कत्रो कत्रो हुन्छ?
यति यति
कति यति हुन्छ?
तिमी जत्रै? ए
ए ऊ जत्रो किरा भए त संसारमा त किरादेखि मान्छे डराउनु पर्छ
नानु किराको मम्मी पापा छन् त।
हो।
हो।
अनि किरालाई पनि अनि किरालाई मार्यो भने के हुन्छ बेबी?
आफ्नो मम्मी पापा हुन्छ।
यहाँ बस, यहाँ बस, त्यहाँ धुवा
किराको मम्मी पापा रुन्छ नि है छोरी, किरालाई मार्नु हुँदैन नि है।
अँ
कैसे
माया गर्छ त किरा उठे माया गर्छ मलाई।
क्रिकेट खरिद का होगा यार।
चुम्मा चुम्मा गर्दैछ।
पैसा रहेछ भनेपछि गोजीमा कता लुकाएको थियो भाइले, किटक्याट बोकेर आएछ अहिले।
मनीसँग छ यो छ।
मेरो।
अब खोसाखोस भयो दुईजनाको।
मनिष दादा, तिमी यस्तो लुकाउने काम नगर त। मनिष दादा खोइ कता लुकायो?
ल लडाइँ गर नि त, कसले जित्छ?
दादा।
मैले हो
हो।
लडाइँ गर लडाइँ।
खोइ, म बाँडेर ल्याउँछु खोइ।
नै।
यो तिम्रो किटक्याट हो त मनिष दादाको।
सेयर गरेर खा।
उनले धेरै किटक्याट खान्छ।
ल्याउ न एउटा ल्याउ न। हुन्छ, हो त्यति दिए नि हुन्छ। कस्तो खान मन लाग्यो मम्मीलाई। वाउ कस्तो दिएको मेरो छोरी, कति गुड गर्ल, सेयर गरेर खाएको मेरो बाबुले। वाउ सबै दिन्छ अब छोरीले। ला भएको पनि लिएर जानु लाग्यो त फेरि। खान्छु है।
अनि दादालाई भोल म के हुने दादालाई दिन्न म।
ल है म त जोड्ने हो कि पोइको स्यान्डो पाएँ मैले त यहाँ उचाल्न।
अहिले त्यो स्यान्डो तन्किने स्यान्डो जल्छ जल्छ।
जल्यो जल्यो, जलिहाल्यो नि। यहाँ कस्तो पिरो भइसक्यो मान्छे।
ल रुनु न एकचोटि।
ल साथीहरू, हामी चाहिँ आगोमा पकाएको चिया मिठो खान लाग्यौँ, दुधको आँसु पुछौँ ल।
पकाइ दिदी। छ्या।
चिया नै सल्लै बग्यो त क्या हान्नु हौ, उता राख। के अरे, हामीले चाहिँ अब चिया खाने, अब कुखुरालाई चाहिँ यहाँ भात बसालिदिँदैछु साथीहरू। दाना र भात मिसाएर दिनुहुन्छ नि त हिमेश सरले जहिले।
जे होस्, हाम्रो दिदी मलाई मेहनती लाग्छ एकदम। बिहान काम गर्छन् फार्ममा आएपछि मात्रै। अनि
हो नि, गर्छु तैमा तँ जस्तो 5 मिनटमा भाँडा साँडा सबै मैले गरेँ भने कति टिलिक्क पार्छु।
5 मिनटमा गरेर नि तपाईँले तपाईँले लुगा लाउन्जेल त दिदी।
अर्कोले आयो, को को खाने हो चिया? माइसा पप ल्याउनु बाबा, जाऊ जाऊ न। छोरीलाई अहिले उकिँदै है जुस दादा त्यस्तै।
दाइ निकालिदिनु न।
होइन होइन, नयाँ दादाले हो। चालु ल्याएन, चालु ल्याएन।
नयाँ दादाले।
बाबा उता दादा भित्र।
हो दादा, त्यस्तो गर्ने तिमी?
आफ्नो आफ्नो दाइको चाहिँ प्रोटेक्सन रहेछ माइसालाई, नकराइदियोस् भन्ने लाग्दो रहेछ।
खुट्टा खाउला है दादा।
उनीहरू दुईजना को हो चिन्छौ तिमीले माइसा? ऊ दादा छ नि, ऊ सलु दादाको आफ्नै भाइ हो। हो, तिमी आ।
उसले के अरे मनिषलाई सम्झिँदैन के, निरोजलाई, निरोजको मेरो फोटो देखाएको सँगै, अनि यो को हो भन्छ, अनि त्यहाँबाट दादाको चाहिँ भाइ भनेर भन्नुपर्छ, अनि दादाको भाइसँग
को जस्तो छ, दाइ जस्तो छ कि म जस्तो लाग्छ?
दाइ जस्तो।
के के दाइ जस्तो छ, के के म जस्तो छ, ल भन त।
अनुहारै जिउ दाइ जस्तो।
अनुहारै जिउै दाइ जस्तो लाग्छ।
अग्लो अनि चुच्चो।
चुच्चो सानो अनुहार, सानो अनुहार हुने केटी त भाग्यमानी रे। बिहा गर्दाखेरि ज्योतिषले भने अनुहार, नाक, मुख, आँखा, दायाँ गालामा डिम्पल पर्ने राम भाग्यमानी रे, कमाउँछन् रे टन्नै पैसा। अब डिम्पल भइहाल्यो, काम गर्नै नपर्ने, पैसा त आकाशबाट फुत फुत झर्छ। हाम्रो छोरीको त दायाँ गालामा डिम्पल छ।
हो?
छ त एउटा गालामा त्यसको।
ए भनेपछि त म त करोडपति, मेरो त दुइटै गालामा डिम्पल छ।
एउटा गालामा रे के?
होइन, यो चाहिँ हाम्रो प्लानिङ अनुसार यो हाम्रो दाउरा समेट्दैछौँ हामी। हामीले दाउरा चिरेछौँ, यो के को लागि भनेर भनौँ भने यो हाम्रो शिवरात्रिको लागि हो। यो सब दाउरा चाहिँ अझै हामीले आधी चिरेको छैनौँ। लौ न, मैले त बच्चा भेट्टाएँ, कसको हो? उया उया, यहाँ अड्केर बस न भाइ। यो हाम्रो शिवरात्रिको लागि दाउरा होइन। अनि म यसलाई यसो मिलाएर, मलाई चाहिँ चिन्नुहुन्न तपाईँहरूले साथीहरू। यो पालि के छ भने शिवरात्रि पनि फागुनमै, हाम्रो बहिनीको बर्थडे पनि फागुनमै। शिवरात्रिमा त आम्मामा यस्तो मोज गरिन्छ, खतरैवाला हुनेवाला छ। तपाईँहरूले के जान्नु होला शिवरात्रिको बारेमा? हामीले त्यति जानेको छौँ होइन। मेरो अँगालोमा कति धेरै दाउरा रहेछ। हामीले त्यति जानेको छौँ भन्ने मतलब मलाई चाहिँ सबै थाहा छ नि फेरि।
च्याप्ने किलिप एक ठाउँमा राख्नु
कहिले त याद गर न।
ल ओके साथीहरू है, चिसो अझै लुगाले आथुवैया भने, ए घामै त लाएन, काँडा आथुवैया भन्छ त।
लुगा बिचरा।
मैले लुगा धोएको बेलामा त यस्तै हुन्छ, आथुवैया भनेर चलनै छैन। भोलि फेरि सुकाउनु पर्छ के। राति फेरि यो छतमा लुगा सुकायो भने किचकन्डीहरूको भूतहरूको बास हुन्छ है। यस्तो कुराहरू हो।
सपना एउटै थियो पहिले त।
यति चिसो, जहिले लुगा धुन्छु यस्तै।
आऊ।
मेरो छोरीको यो स्कर्ट घाम लाग्दा नसुक्ने स्कर्ट आज झन् के सुक्यो होला, आत्था नि भने छैन।
अब फेरि अब खुट्टा च्याप्छ। लुगाले नि आत्ता आइया भन्छ त। साइकल त बिग्रेको छ।
ल साथीहरू, भ्लग कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै हेर्नु होला। अब माइसा छोरीको भ्लग्स धेरै पछि आयो, माया गरिदिनु होला। माइसालाई अलि धेरै देखाउनु, खाना खाएको भिडियो देखाउनु भन्नुभएको थियो। अहिले अलि ऊ छैन क्या, त्यो के अरे हाम्रो किचन चाहिँ अलि अप्ठ्यारो, अलिक कन्जस्टेड, अलि त्यो भएर चाहिँ त्यस्तो भिडियो आएको छैन। हेर्नु होला नि बिस्तारै, माइसा ठुली हुँदैछिन्, बोल्दैछिन् भन्दै सबैजनालाई bye bye.
Love you all. Love you all भन्नु न।
भन्दिनँ नि।